फेरि तिमीलाई नि टिकटको काउन्टरबाट टिकट काट्नु पर्ला।
ल आजको तयारी चाहिँ हामी यहाँ ल मच्छेनारायणको यहाँबाट यस्तो बनाएर यस्तो गरेर सर हामी तान्दैछौँ सबैजना। ल रेडी है।
जान्छ माथि।
तेरो भिडियो खाना होला होइन, तेरै भिडियो खिच्ने हो। ल माथि पुग्यो है गाइजहरू।
यो भएपछि भोलि
ए भाइ यो जो जो लुक्नु थियो त्यसो चाहिँ फोटो खिच्ने हो।
ल डाउन दिउँ त हल्का हल्का।
यस भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मच्छेनारायण महोत्सव 2080 का मेरो मोबाइलमा कैद भएका केही झलकहरू, सँगसँगै बाल उद्यान फिट गर्दाको सुरुको दिनदेखि र जुन मच्छेनारायण महोत्सव भएको थियो त्यो सँगै हामीले बाल उद्यानको पनि व्यवस्था गरेका थियौँ। त्यहाँ आउनुभएका सरदारहरूको लागि चाहिँ हामीले बनाएका भर्याङहरू र म्यानेज गरिएका धेरै कुराहरू छन्। त्यो कुराहरू यस भिडियो मार्फत देख्न सक्नुहुनेछ। हरेक उसमा खाल्डो बनाएर नि ड्रागन हालियो मत्स्य गाउँ मेलामा। नेपालको 13 वर्ष इतिहासमा यसरी खाल्डो खन्दै खन्दै ड्रागन पनि बनाइयो। यस केटाहरू एकदम जोसिला छन् गाइजहरू है, एकदम खाल्डो खन्दै खन्दै हेर्नुहोस् यो काल्ला काल्ला भएको ठाउँमा चाहिँ यस्तो खालको हुन्छ मुभमेन्ट। हेर्नुहोस् हरेकमा खाल्डो खन्दै खन्दै ड्रागन बनाइन्छ। पिङ्ग्रो नाउँ यहाँ छ, देख्न सक्नुहुन्छ। म सन्दीप महत यस्तै हो, तपाईँको साथी, तपाईँको छोरा, तपाईँको नाति, कसै कसैको मित्र, कसै कसैको त केही पनि होइन। ल ल बाई बाई।
मेरो पनि आज पुग्दैन नि, 2 बजीसम्म
त्यो बाँसबाट यो बाँससम्मको साँच छ, त्यही बुझ्नु होला। अलिकति त्यहाँ खाल्डो खनेका छौँ, यसलाई अन्यथा नलिनु ल। खाल्डो खन्ने साथी हामी नै हौँ, साउजी उहाँ हो। आज चाहिँ मत्स्यनारायणको चाहिँ तपाईँहरूलाई म यसो जानकारी प्लस भ्लग देखाउँदैछु। यो चाहिँ मत्स्य गाउँमा पर्ने गेट हो। एक महिना लाग्ने मेलाको लागि चाहिँ धार्मिक सँगसँगै मनोरञ्जनको लागि यहाँ बाल उद्यान पनि रहेको जानकारी गराउँछु। अहिले बाल उद्यानको विशेष चित्र तपाईँलाई देखाउँछु। मच्छेनारायण मेला प्रवेश यहाँबाट नै बाटो, रोटीपिङ्गा जाने बाटो चाहिँ यहाँ दुईतिरबाट बाटो रहेको छ, एउटा वडा छेउबाट, एउटा यहाँबाट। सबैलाई good morning, all the best, all the best. ए हाम्रो बहिनी पनि रहेछन्। ल हेर्नुहोस् यहाँ, ल हाम्रो ज्वाइँ साहब। ल
तैँले भने कति भयो?
अहिले यात्रामा चाहिँ हामी बलराम र म छौँ। हेर्नुहोस्, हामी विशेष रूपमा चाहिँ अब मच्छेनारायणको दर्शन गर्न भनेर चाहिँ आएको छौँ। हेरौँ अब भगवान्ले कतिको फैलाव गर्नुहुन्छ। फाइनली हामी चाहिँ नारायण मन्दिर आइपुग्यौँ।
धन्यवाद। अर्पणा रोका मिठो स्वरले भजन प्रस्तुत गरिदिनु भयो, धन्यवाद। यस मच्छेनारायण भगवान्लाई सहयोग गर्ने शाखाहरूलाई 500 दिनलाई हामी
चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ मान्छे आउनुभएको छ। हेर्नुहोस्, लाइन देख्न सक्नुहुन्छ व्यवस्थित रूपमा। स्वास्थ्य शिविर समितिदेखि लिएर सबैले। अहिले मन्दिरको फोटो चाहिँ अहिले तपाईँहरूलाई म देखाउँछु है।
मन्दिरको चिनो बनाएर तपाईँको फोटो मन्दिरमा बसेको 5 मिनटमा तयार। आउनु। मच्छेनारायण मन्दिरको चिनो बनाएर तपाईँको फोटो मन्दिर।
माथि मच्छेनारायण दर्शन गरेपछि यो विष्णु देवी लक्ष्मीको चाहिँ दर्शन गर्नु पाउनुहुन्छ।
यस जात्रा चाहिँ विशेष गरी हरेक लगभग 3 वर्षमा 1-2 महिना तलमाथिको हिसाबमा चाहिँ यो महोत्सव अथवा यो जात्रा चाहिँ लाग्ने गर्दछ। यो चाहिँ पुरुषोत्तम महिनाको जुन रूपमा चाहिँ हिन्दू शास्त्र अनुसार पुरुषोत्तम महिना पर्छ, त्यही पुरुषोत्तम महिनाकै पावन अवसर पारेर चाहिँ मच्छेनारायणको महोत्सव पनि लाग्ने गर्दछ, जात्रा लाग्छ, यहाँ ठुलो मेला लाग्छ।
मान्छेको कता सोरे जाने भिड मान्छेहरूको लाइन
को को कहाँ कहाँबाट हेर्नु भएको छ, एकचोटि अवश्य पनि हजुरहरू पनि आएर काठमाडौँ नजिक रहेको यस मच्छेनारायण पवित्र स्थलमा आफ्नो
नारायणको दर्शन।
मच्छेनारायण मन्दिरको चिनो बनाएर जानुहोस्।
धार्मिक यात्रा गर्न सक्नुहुनेछ।
तपाईँको फोटो मन्दिरमा बसेको 5 मिनटमा तयार। आउनु। मच्छेनारायण मन्दिरको चिनो बनाएर जानुहोस्। तपाईँको फोटो मन्दिरमा बसेको 5 मिनटमा तयार। आउनु।
यस स्थानमा जान चाहिँ म चाहिँ पुरानो बानेश्वर, थापथली, त्रिपुरेश्वर हुँदै यता बल्खु, त्यसपछि किर्तिपुर, त्यसपछि भत्कियापाटी हुँदै म चाहिँ मच्छेनारायण गएको थिएँ भने लोकल यातायात चढ्न चाहनुहुन्छ भने रत्नपार्कबाट किर्तिपुर हुँदै भत्कियापाटी हुँदै पनि जान सक्नुहुनेछ र अर्को बाटो रहेको छ कलङ्की हुँदै सतुङ्गल हुँदै पनि यस स्थानमा हजुरहरू पुग्न सक्नुहुनेछ भने अर्को सर्टकट बाटो चाहिँ हजुरहरूको यस स्थानमा पुग्नको लागि हाम्रो नैकाप हुँदै विष्णुदेवी मन्दिर हुँदै पनि जान सक्नुहुन्छ। चार पाँचवटा बाटो छन्, जताबाट हजुरहरूलाई पाएक पर्छ त्यताबाट आउन सक्नुहुनेछ। यस धार्मिक स्थलमा आएर आफ्नो यात्रालाई, धार्मिक यात्रालाई पनि प्लस गर्न सक्नुहुनेछ। यस मच्छेनारायण मेलामा यहाँहरू आउनुपर्दा चाहिँ विशेष रूपमा बिदाको दिन र शनिबारको दिन चाहिँ विशेष भिड हुने भएकोले भिड मनपर्ने अथवा बिदा नभइकन आउन नमिल्ने महानुभावहरू चाहिँ शनिबार र बिदाको दिनै आउनुहोला, अलि भिडभाड बढी हुन्छ। अन्य दिनमा चाहिँ बिहान भने चाहिँ भिडभाडै रहे तापनि दिउँसो चाहिँ खासै भिडभाड नरहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मत्स्यगाउँ एरिया।
क्यामेरा
यहाँबाट सिधै यहीँ आइदिएन, म लिएर राखेँ। लिएर म त लिएर आइदिएन। यहाँ धेरैजना काम छैन भने लिएर म त।
ल यसो ल भनिदिनु त। हजुर के हो? काली माता। हजुर काली माता, विष्णु देवी, महेश्वरी कि भैरव? ए ल ल, यहाँ मन्दिर भयो, जानकारी लिइहालेँ हामीले गुरुआमासँग। Thank you Akash Bhairav. ल सबैको कल्याण गरौँ। ए 500 भयो। 500 दिउँला? ए सय दिउँला। यो चाहिँ म चाहिँ युवानको लागि है, युवानको लागि, यो लाखेको लागि, युवानको लागि है।
लाखे नाचको विषयमा केही भन्दै
सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो चाहिँ गोपाल वंश पालोदेखि चाहिँ चलिआएको चाहिँ यो लाखे नाच हो, सबैभन्दा पुरानो। अब यो लाखेको हेर्नुहोस्, यहाँ ठाउँ ठाउँमा दाग दाग देख्न सक्नुहुन्छ। यो देखेको मतलब चाहिँ पहिला चाहिँ बिफरले चाहिँ बिफर दादुरा हुन्छ नि, एकदम यो चाहिँ एकदम देशमा चाहिँ प्रकोप थियो। त्यो प्रकोप हटाउन चाहिँ भगवान्ले चाहिँ यो रूपमा अवतरण गरेपछि चाहिँ त्यो रोग चाहिँ नेपालबाट समाधान भएको जनविश्वासको आधारमा चाहिँ फेरि पनि यसरी नै हरेक वर्ष यसरी नै गर्ने गरेको चलन रहेछ। त्यो चलन चाहिँ यहाँहरूलाई देखाउँछु। Thank you. त्यही होइन।
हाम्रो उज्जवल महत भाइ र विमल महत भाइसँगै प्रेक्षा भान्जी पनि, हाम्रो प्यारो भाइ सुभाष महत पनि मच्छेनारायण मेलामा आउनुभएको थियो। हाम्रो विक्रम गोपाली मन्दिरको दर्शन गर्दै रात्रिकालीन दृश्य।
जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवं शिवं। जटाकटाह सम्भ्रमा भ्रमन्निलिम्पनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिः प्रतिक्षणं मम। धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरस्फुरद्दिगन्तसन्तति प्रमोदमान मानसे कृपाकटाक्षधोरणि निरुद्धदुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मे तु वस्तुनि। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभाकदम्बकुङ्कुमद्रवप्रलिप्तदिग्वधूमुखे मदान्।
विशेष रूपमा मच्छेनारायण मेला अवलोकन गर्न तथा आफ्नो व्यवसाय प्रवर्धन गर्न आउनुभएका हाम्रा भाइ राजकुमार सिग्देल, पवन अग्रवाल लगायतका टोलीलाई नि हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। मेरो छोरो युवान महत र उसको मामाघरको दाजुहरूसँग लिएका फोटोहरूसँगै life is a journey, the journey continues, जीवन यात्रा हो, यात्रा जारी रहन्छ। हस्त नमस्ते, see you in next video. ल हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै जय मच्छेनारायण भगवान, जय मच्छेनारायण भगवान, जय मच्छेनारायण भगवान। सब्सक्राइब गर्न नभुल्नुहोला है। Bye bye, thank you.